अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सभा अन्तर्गत कृषि वन तथा वातावरण समितिका सभापति विश्वप्रेम पाठकले प्रदेश सरकार र सामुदायिक वन समूहलाई मार नपर्ने गरी निकास निकाल्ने गरी वार्ता समिति जुटेको बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल केन्द्रीय समितिको सहयोगमा सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनी प्रदेश समितिले शनिबार लुम्बिनी प्रदेशको राजधानी स्थल राप्ती उपत्यका देउखुरी भालुबाङ आयोजना गरेको सामुदायिक वनका सन्दर्भमा लुम्बिनी प्रदेशको प्रदेश आर्थिक ऐन, वन ऐन 2078, वन नियमावली 2079 र वन सम्प्रदान प्रणालीमा आधारित वन व्यवस्थापन मापदण्ड 2079 मा संशोधन तथा सुधारका विषयहरू बारे छलफल कार्यक्रममा बोल्दै सभापति पाठकले यस्तो बताउनु भएको हो। उहाँले सामुदायिक वन समूहलाई मार नपर्ने गरी र प्रदेश सरकारलाई वन समूहबाट प्राप्त हुने राजस्वमा समेत कमी नहुने गरी निकासा निकाल्ने बताउनुभयो।
अब यो वनलाई कसरी करको मूल्य घटाएर हो या यसलाई वनलाई वर्गीकरण गरेर हो वा या हाम्रा आन्तरिक रूपमा के के कुराहरू फुकाइदिएर हुन्छ अथवा प्रजातिमा केही कुरा छलफल चलाएर हुन्छ, यी कुराहरूको बारेमा हामी त्यही छलफल गरेका छौँ।
सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनीका अध्यक्ष कल्पना भण्डारीको अध्यक्षता एवं लुम्बिनी प्रदेशसभा कृषि वन तथा वातावरण समितिका सभापति विश्वप्रेम पाठकको प्रमुख आतिथ्यतामा भएको छलफल कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश सरकारका पूर्व वन तथा वातावरण मन्त्री तथा समितिका सदस्य अर्जुन कुमार केसीले सामुदायिक वनको संरक्षण र सम्प्रदानबाट मात्र मुलुकलाई समृद्ध बनाउन सकिने बताउनुभयो। उहाँले सामुदायिक वन समूहहरूले करै तिर्नुहुन्न भन्ने मान्यता नराख्न अनुरोध गर्दै सबै सामुदायिक वन समूहहरूलाई एउटै डालोभित्र राखेर तुलना नगर्न समेत आग्रह गर्नुभयो।
कुरा अस्ति मात्रै मुख्यमन्त्रीले वन ऐन, प्रदेश वन ऐन नियमावलीले के के काम गर्न रोकेको छ ती सबैलाई संशोधन गरौँ भन्नुभएको छ। ती सबैलाई सके यही हिउँ बर्खे अधिवेशनमा, सकिएन भने हिउँदे अधिवेशनमा त कुनै हालमा तपाईँहरूले भनेका कुरा पनि आउलान् होइन। कैयौँ कुरा सरकारले ग्रहण गर्न योग्य कुराहरू वास्तवमा ग्रहण गर्नुपर्छ, त्यसलाई संशोधन गर्ने कुरा भएको छ। खोला खोल्सी व्यवस्थापन भन्ने कार्यविधि त खारेजै गर्नुपर्छ भन्छु म, त्यसको कुनै अर्थ छैन।
यस्तै छलफलमा लुम्बिनी प्रदेश सरकारका पूर्व महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती अधिकारीले वन समूहलाई अपनत्व हुने गरी संघ र प्रदेशले कानून बनाउनु पर्ने सुझाव दिनुभयो। उहाँले वन समूहको प्रत्यक्ष सहभागिता र अपनत्व हुने गरी काम नगर्दासम्म सरकारको एकतर्फी बल मिसाइले मात्र केही नहुने तर्क गर्नुभयो।
जहाँ महिलाहरूले नेतृत्व गरेको त्यो होल टिम छ नि, त्यो वन यति राम्रो गरी उहाँहरूले चाहिँ त्यो व्यवस्थित गरेर समर्थन गरेर अगाडि बढ्नुभएको छ। त्यो चाहिँ एकदमै खुसी लागेको कुरा मैले यहाँहरूलाई जानकारी गरेँ। त्यसैले यो नेतृत्व चाहिँ महिलाहरूलाई हामीले लडेर दियौँ भन्दा पनि महिलाहरू कति सक्षम हुनुहुन्छ आफ्नो विषयमा भन्ने कुराहरूलाई पनि यहाँहरूले चाहिँ त्यो मध्यनजर राखिदिनु होला।
यस्तै कार्यक्रममा बोल्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपाल केन्द्रीय अध्यक्ष ठाकुर भण्डारीले वनलाई पैसासँग मात्र तुलना नगर्न आग्रह गर्नुभयो। उहाँले वन संस्कृति, परम्परा, मूल्य मान्यता, संस्कार र वातावरण रहेको चर्चा गर्दै वनलाई पैसासँग मात्र तुलना गर्नु नेपालका लागि सबैभन्दा ठूलो दुर्भाग्य भएको बताउनुभयो। केन्द्रीय अध्यक्ष भण्डारीले वन विश्वकै सबैभन्दा ठूलो सम्पत्ति भएकाले वनलाई पैसासँग मात्र तुलना गर्नु सबैभन्दा ठूलो भूल भएको बताउनुभयो।
हामीले वनलाई पैसासँग मात्रै तुलना गर्यौँ भने त्योभन्दा ठुलो अन्याय केही पनि हुँदैन। वनलाई तिनवटा हिसाबले हेर्ने हो। पहिलो वन भनेको संस्कृति हो, परम्परा हो, मूल्य हो, मान्यता हो, प्रथाजनित अभ्यास हो, संस्कार। पहिलो वन भनेको एक नम्बरमा शिरमा हामीले यो कुरा ख्याल गर्नुपर्छ। दोस्रो वन भनेको वातावरण हो। यसले पानीका मुहान संरक्षणदेखि लिएर गएर जैवविविधता संरक्षण सबै कुरा गरेको छ। र तेस्रोमा मात्रै पैसा हो। त्यसले गर्दा यो पहिलो र दोस्रोको पैसाको मूल्याङ्कन वनमा कसैले पनि अहिलेसम्म गर्न सकेको छैन र गर्न सक्दैन।
लुम्बिनी प्रदेशका उपाध्यक्ष होमनाथ भट्टराईको स्वागत मन्तव्यबाट सुरु भएको छलफल कार्यक्रममा लुम्बिनी प्रदेश सभा अन्तर्गत कृषि वन तथा वातावरण समितिका सदस्यहरू, मिना बुढामगर, शान्ति लोध, मिना कुमार श्रेष्ठ र डिभिजन वन कार्यालय दाङका प्रमुख विशेन्द्र राज सुवेदी लगायत वक्ताले सामुदायिक वनका सवालमा आआफ्नो धारणा व्यक्त गर्नुभएको थियो। सो अवसरमा सामुदायिक वन महासंघका वरिष्ठ कानून अधिकृत डिलराज खनालले वन ऐन 2079 को संशोधन, तेस्रो कर प्रणाली, संघ र प्रदेश स्थानीय तहमा बाँझिएका कानुनीहरू र वन सम्प्रदान प्रणाली लगायतका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन सामुदायिक वन महासंघ लुम्बिनीका महासचिव शोभाकर सापकोटाले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।